नमस्कार, आज पनि म कोरोना भाइरसकै एउटा कविता भन्दैछु। अब कोरोना भाइरसले सधैँ सताइरहेको छ हामीलाई, कहिले यसको उन्मूलन हुन्छ त्यही पर्खेर बसेका छौँ। अब केही गर्दा नि हुँदैन, भगवान भरोसा भनेरै बसेका छौँ। कस्तो रहेछ मानिसको चोला, फेरि भेट होला कि नहोला। कस्तो रहेछ कोरोनाको शक्ति, सबैलाई पारिदियो विपत्ति। अहिले भरे कोरोना आइरहेछ, कतिखेर मर्ने झैँ लाइरहेछ। अहिलेसम्म थिएन सुनेको महामारी कोरोना भनेको, पहिले भन्दा पीडा छ अहिलेको, विश्वभरै कोरोना फैलेको। संसारभरै कोरोना घुमेर सानो ठुलो भन्दैन उमेर। अस्ति मात्रै भुइँचालो आयो, अकस्मात भाइरसले ज्यान खायो। सबै रोगको औषधि हुने किन होला कोरोनाको नहुने। कहिलेसम्म हुने लकडाउन, दुखी जनता साँझ बिहान के खाउँ। अहिले छैन बिहान बेलुका खानलाई, पाएका छैनन् आफ्ना घर जानलाई। बाल बच्चा सबैका काखमा, कति ऋण ल्याएका छन् भाकामा। त्यही ऋण तिर्नका करमा घर छोडी आए नि सहरमा। अशक्त बिरामी वृद्ध पनि घरमा, चल्थ्यो गुजारा दिनगन्ती भरमा। कहिले रोकथाम हुन्छ नि यसको, साह्रै पीडा छ हाम्रो देशको। सबैजना सावधानी अपनाऊ, तातो पानी ट्याम ट्याममा खाइरहौँ। आफ्ना जनता विदेशमा गाह्रो भो, राहत चामल पन्छीलाई चारो भो। विदेश गएका सम्झिन्छन् नेपाललाई, आउन जान बन्द छ अहिलेलाई। सबै थोक बन्द छ नेपालमा, दुखी भई हात ठोक्छन् कपालमा। विद्यार्थीहरूको कठोर मेहनत, कोरोनाले ठग्यो नि फगत। कस्तो रहेछ नाउँ पनि कोरोना, यसले लियो सबैको परान। स्वास्थ्यकर्मी दिँदैछन् सल्लाह, भिडभाड नगर्नु हो हल्ला। हात धुनु साबुन पानीले, स्वस्थ हुन्छ घर बस्ने बानीले। मुखमा भने मास्क लगाइरहने, हातमा सेनिटाइजर घसिरहने। भेटघाट गर्दा टाढै हुने हो, ठुलो भाग्यले पाएको जुनी हो। बनाउनु घरैमा क्वारेन्टाइन, बचाउने मुख्य पोइन्ट यिनै हुन्। यही उपाय आफैले गरिन्छ, नत्र भने भाइरसमै मरिन्छ। यो रोगमा कोही पनि नफसौँ, आफू बाँचौँ अरूलाई पनि बचाउँ। यो रोगमा कोही पनि नफसौँ, आफू बाँचौँ अरूलाई पनि बचाउँ।